नमस्ते, गुड आफ्टरनुन। अहिले हाम्रो घडी अनुसार ठ्याक्कै 4:30 बजेको छ। मैले अहिले म घरभन्दा अलिकति अगाडि यतापट्टि थोरै साइडमा छु। भिरकोट नगरपालिका 8 अन्तर्गत पर्ने मेरो ढाबुक गाउँको सानो भिडियो मात्रै छ। यो समयले ठ्याक्कै कति राम्रो देखिएको रहेछ, त्यही भएर मलाई एकदमै गर्न मन लाग्यो। यहाँ कस्तो राम्रो बिल्डिङ देख्नु भएको छ नि, यो मैले थोरै जुम गर्छु यहाँहरूलाई। यो हाम्रो जनएकता युवा परिवारको जनएकता सामुदायिक भवन है। यो हामी सबै क्लबको जिम्मेवार साथीहरू सबै मिलेर क्लबको भवन बनाएका छौँ, संरक्षण गरेका छौँ। सबैजनाको उत्तिकै सहभागिता उत्तरदायित्व छ है। ओ परपट्टि देखिएको हाम्रो यो बैरखारी बजार है। मैले थोरै जुम गरेँ यहाँहरूलाई। यो हाम्रो बैरखारी बजार हो। यो आदि खोला अनि बैरखारी बजार है। यो अगाडिपट्टिको सानो बग्रे बजार, सुन्दर बजार पनि भन्छौँ हामी अहिले। यो सँगै फेरि मैले यहाँलाई अर्को भिडियो जुम गरेर देखाउँछु। यो हाम्रो ठ्याक्कै यो निलो भवनमा बन्द कोठामा हाम्रो स्याङ्जा जिल्लामै एउटा बन्द कोठाभित्र ब्याडमिन्टन खेल्न पाउने ठाउँ बनेकै स्याङ्जा जिल्लामा एकमात्रै ठाउँ हो यो हाम्रो ढाबुक गाउँको ब्याडमिन्टन प्रतियोगिता, जिल्ला स्तरीय प्रतियोगिता नै सञ्चालन भइसकेको छ यो हाम्रो यसमा। र योभन्दा अगाडिपट्टिको यो पहेँलो टोपी थोरै देखिएको छ, अगाडिपट्टि सानो घरले छेकिएको छ। यो हाम्रो कालिका मन्दिर है। त्यसपछि यो हाम्रो तामुको लेक, एकदमै प्रचलित तामुको लेक, हाम्रो ढाबुकको उच्च शिर, ढाबुकको उच्च गहना तामुको लेक हो। यो तामुको लेक छ, धेरै राम्रो। चौरी गाईको शिला पनि हजुर आउनुभएको छ भने देख्नु भएको छ, र यदि आउनु भएको छैन भने चौरी गाईको शिला पनि हाम्रो यो तामुको लेकको चुचुरोमा देख्न पाउनुहुन्छ है। मैले यहाँलाई जुम गरेर पनि देखाएँ र अब हजुरलाई म देखाउँछु फेरि। यो हाम्रो लामी डाँडा गाउँ है, हाम्रो लामी डाँडा गाउँ हो। यो ठ्याक्कै यतापट्टिको स्कुल हो। यो मैले जुम गरेर देखाएँ हजुरलाई, अलि टाढा छ, अहिले छेकिएको छ। र यो हाम्रो लामी डाँडा गाउँ हो। हाम्रो बगा डाँडा गाउँसँगै बगाहा खोला भन्छन् यसलाई। यो हाम्रो अब हजुरलाई देखाउन लागेको छु हाम्रो यो खोरबार गाउँ। यो हाम्रो खोरबार गाउँ है। यहाँ तलदेखि माथिसम्म हेर्नुहोला हाम्रो खोरबार गाउँ।